ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार श्रद्धालु भक्तजनहरू र पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनाका लागि मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। भगवान श्री हनुमानजीको चरण कमलमा र दुर्गा माता भवानीको श्री चरण कमलमा नमस्तक हुँदै यहाँहरूका लागि मैले सुख शान्ति समृद्धिको वरदान माग्दै अगाडि बढ्न चाहन्छु। र सबैभन्दा पहिला नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवीदेवता र इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको कल्याण र रक्षा गरून्, जीवनमा आँटेर ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि यहाँहरूको जीवनमा नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दैछु। श्रद्धालु भक्तजनहरू, आजको जुन विषय छ निकै महत्त्वपूर्ण छ, हामी सबैलाई आवश्यकता छ। हाम्रा छोरा नाति पनाति भोलि गएर हाम्रा दाजुभाइ दिदीबहिनी इष्टमित्रका लागि सबैका लागि यो आवश्यकता छ। हामीले हाम्रो वैवाहिक जीवनलाई सुखी बनाउनका लागि जीवनमा कहिल्यै पनि ब्रेकअप नहोस्, डिभोर्स नहोस्, पति पत्नी छुट्टिएर बस्न नपरोस्, लडाइँ झगडा नहोस्, घरमा शान्ति होस्, सुख होस्, समृद्धि होस्, सफलता होस्, सन्तान प्राप्तिको होस्, वंशवृद्धिको योग होस् भनेर हामी सबैलाई चाहना हुने गर्दछ। आज म यही विषयमा हामीले विवाहमा शुभ शुभ बारहरूको विचार कसरी गर्ने भन्ने कुराहरूलाई विशेष रूपमा हामीले वैवाहिक जीवनलाई सुखी बनाउनका लागि आज म महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई एकदमै सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सबैको जय होस्। हाम्रो आज संस्कार तथा सांस्कृतिकमा विवाहको ठुलो महत्त्व छ। विवाह भनेको एउटा कुनै बच्चाको खेल पनि होइन। हाम्रो जन्म जन्म साथ दिएर हाम्रो वैवाहिक जीवनलाई सुखी बनाउने जीवनसाथी या सङ्गिनी या श्रीमान श्रीमती बिचमा ठुलो भूमिका हुने गर्दछ। यसै समग्रमा म विवाहको ठुलो महत्त्व रहेको छ। हाम्रा शास्त्रहरूले धन्य गृहस्थ आश्रम, आतिथ्य गृह आश्रम सबैभन्दा उत्तम बताइएका छन्। यसै कारणले विवाह संस्कारले युक्त पति पत्नीबाट उत्पन्न सन्तानले कुलदीप र कुल विशेष गरेर कुलदीपको दीप र तीर्थ उद्धारका अधिकारी हुनेछन्, सक्नेछन् शास्त्रमा उल्लेख गरिएको छ। वैवाहिक जीवनमा एउटा पवित्र र सह अस्तित्वको बन्धन रहेको छ। विवाहको मुहूर्त पनि वैवाहिक जीवनमा शुभ अति आवश्यकता निर्धारित गरिएको महत्त्वपूर्ण अङ्ग रहेको छ र यो हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेको सामान्य विवाह गर्दा मुहूर्त तथा विवाहलाई विविध त्यागी त्यति धेरै महत्त्व नदिएको कारणले गर्दा विभिन्न विच्छेद सम्बन्धहरू भएका, डिभोर्स भएका, विवाहमा एकदमै समस्या भएका, पति पत्नी बिचमा एक आपसमा मनमुटाव भएका, प्रेम रिलेसनमा रहेर प्रेम विवाह गर्नेहरूका लागि पछि गएर छुट्टिनु पर्नेका अवस्थाहरू, एक आपसमा लडाइँ झगडाहरू, मनमा अशान्तिहरू उत्पन्न हुनुका विशेष कारणहरू बढ्दै गएका छन्। आजभन्दा भोलि विच्छेद, सम्बन्ध विच्छेद धेरै हुँदै गएका छन् र जसको कारणले गर्दा यो रिलेसन, यो सम्बन्ध सिर्फ पैसामा मात्र टिकिरहेको देखिन्छ र जुन वास्तविक प्रेम भावमा नरहेको देखिन्छ। यी विभिन्न एक ग्रहका कारणहरूले, यिनै कारणले गर्दाखेरि यस्तो रहेका छन्। किनकि अहिलेको समयमा त्यति धेरै विवाह गर्ने जोडीहरूका लागि यो कलियुग हो, यो 24औं, यो 21औं शताब्दी हो भन्ने कुराहरू बढी हुने गर्दछन्। विवाह विवाहित त्यति धेरै महत्त्व दिएको पाइँदैन, जसले गर्दाखेरि कालान्तरमा वैवाहिक जीवनमा समस्याहरू धेरै उत्पन्न भएका हुन्छन्। सन्तान बाधामा धेरै सन्तान उत्पन्नमा बाधा भएको, पारिवारिकमा बाधा भएको, एकदम अशान्ति भएको, सम्बन्ध विच्छेद हुने घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। प्रशस्त देख्न र सुन्न हामीले पाइरहेका हुन्छौँ। यसका कारणले गर्दा हामीले यो सबै कुराहरू अति आवश्यक छ जुराउन, अति आवश्यक छ हामीले बुझ्न। हामीले वैवाहिक जीवनमा आउने समस्या मुहूर्तकै कारणले हो भन्न खोजेका पनि होइनौँ है, मैले त्यो भन्न खोजेको पनि छैन तपाईँलाई। र तर यो एउटा हामी वैवाहिक जीवनमा बाँधिनु अगाडि हामीले हाम्रो कुण्डली मिलन अति आवश्यकता हुन्छ। ग्रहहरूको मिलन, राशि मिलन र विभिन्न भाव तथा भावेश फलको मिलन, त्यो एउटा पनि महत्त्वपूर्ण कारक तत्त्व रहेको छ। आज म तपाईँलाई विवाह गर्दा गुण मिलन गरेर पनि विवाहको पुरा संस्कार नगर्नु र विवाहमा लग्न मुहूर्त आदिको ख्याल नराख्नु पनि विवाहमा समस्याका कारणहरू धेरै उत्पन्न भएका छन्। धेरैको सम्बन्ध विच्छेद भएन गइरहेको छ। विवाहमा लग्न मोहरको आदिको ख्याल नराख्नु विवाहमा समस्याका कारण र सम्बन्ध विच्छेदका कारणहरू धेरै रहेका छन्। त्यसैले विवाहमा अघि र मोहरको विचार गरेर सही समयमा विवाह गर्दा नै र कुण्डली मिलन गर्दा नाडी दोष, भुकुट दोष, विभिन्न राशि, गृहमन्त्री, यसै गरी विभिन्न मुहुर्त आदिको विशेष हामीले मुहुर्तको विचार नगरिकन यदि विवाह गरेमा पक्कै पनि पारिवारिक जीवन त्यति सुखी रहँदैन भन्ने शास्त्र समेत प्रमाणहरू रहेका छन्। र वैवाहिक जीवनमा सुखी र सफल रहनका लागि आज म तपाईँलाई विशेष रूपमा शुभ र अशुभ दिनहरूको कुन कुन दिनहरू महत्त्वपूर्ण छन्, कुन दिन अशुभ रहेका छन्, यो सम्पूर्ण जानकारीहरू यहाँहरूका बीचमा म टक्राउन गएको छु। र जति पनि सक्नुहुन्छ यहाँहरूले यो भिडियो तपाईँका दाजुभाइ, दिदीबहिनी, आफन्त सबैजनासँग पुर्याइदिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको कामना गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आउनुहोस् त आज हामीले विवाहका बारेमा कुन कुन दिन अत्यन्तै महत्त्वपूर्ण छन्, कुन दिन शुभ रहेका छन्, कुन दिन अशुभ रहेका छन्, हामीले कुन दिन विवाह गर्दाखेरि हाम्रो दिन शुभ रहन्छ, राम्रो रहन्छ, हाम्रो प्रेम जीवन बनिरहन्छ भन्ने कुराहरू यसका बारेमा म तपाईँलाई जानकारी दिन्छु। बिहिबार, शुक्रबार र बुधबार विवाह गर्नाले कन्यापतिको प्रिय हुनेछन् भनेर बताइएको छ। यो कुराहरू एकदमै विचार गर्नुहोला, लेखेर राख्नुहोला। यदि बिहिबार, शुक्रबार र बुधबार यदि विवाह गर्नाले कन्या पतिको प्रिय हुनेछन्, जो कन्या छन् ती पतिकी अत्यन्त प्रिय हुनेछन्, पतिको स्नेह, माया, प्रेम प्राप्त गर्नेछन्, आफ्नो श्रीमानको प्रेम प्राप्त गर्नेछन्, आफ्नो श्रीमानको निकै प्रिय हुनेछन्, उनी उनको श्रीमानको मुटुको धड्कन बन्नेछन् भनेर शास्त्रमा बताइएको छ। पतिको प्रिय हुनेछन्, आर्थिक पति पत्नी बीचमा एक आपसमा समझदारी, किनकि फेरि यति बारले मात्र होइन, तपाईँले गुण मिलन, राशि मिलन, भुकुट, नाडी दोषको आवश्यकता कति गुण आएको छ त्यो मिलाउन पनि आवश्यकता छ है। किन भन्दाखेरि बारमा मात्रै भर नपर्नु होला, बारले समेत तपाईँलाई बिहिबार, शुक्रबार, बुधबार विवाह गर्नाले कन्या जो छन्, युवती जो छन्, पतिको निकै प्रिय हुन्छन्। आर्थिक पति पत्नी बीचमा एक आपसमा समझदारी र प्रेमको वृद्धि हुने सह एकदम एक अर्काको मनलाई गहिरो भावनाले जान्न सक्ने रहन्छन्। यसै गरी आइतबार, शनिबार, मङ्गलबार विवाह गर्नाले कलाका कारणहरू वातावरण सिर्जना हुन्छन्, जसका कारणले गर्दा विभिन्न बाधाहरू आउने गर्छन्। आइतबार, शनिबार, मङ्गलबार विवाह गर्नाले रोग, व्याधि, भय, अपरेसन, पेटका दुर्घटनाहरू, सन्तान बाधाहरू, सन्तान उत्पन्न हुनमा बाधा, समस्याहरू निकै हुने गर्दछन्, जसका कारणले गर्दाखेरि अनेक प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्। आइतबार, शनिबार विवाह गर्नाले घरमा सङ्कटहरू, पति पत्नी बीचमा दुर्घटनाहरू, सम्बन्ध विच्छेदका कारणहरू, यी विभिन्न कारणहरू बन्ने गर्दछन्, जसका कारणले तपाईँको जीवन नर्क बन्न सक्छ। यस कारणले गर्दाखेरि अझ सोमबार विवाह गर्नाले कन्याले सौतयुक्त हुनेछन् र श्रीमानले सौता ल्याउनेछन् या सौतायुक्त हुनेछन् भनेर विभिन्न जानकारीहरू शास्त्रमा प्रमाणित गरिएको छ। यस्ता विषयहरूबाट हामी सजग हुनुपर्छ, यी कुराहरूमा विचार गर्नुपर्छ। अहिलेको सम्बन्ध दिन प्रतिदिन बिग्रँदै गएका कारणले गर्दाखेरि यस्ता समस्याहरू दिन प्रतिदिन उत्पन्न हुने गर्दछन् र श्लोकमा पनि धेरै भनिएका छन्, सांस्कृतिक श्लोकमा यो लामो हुन्छ र यसै कारणले गर्दाखेरि विश्वास गर्नुहोला, आफ्नो वैवाहिक जीवनलाई सुखी बनाउनुहोला, आफ्नो पारिवारिक जीवनलाई सुखी बनाउनुहोला, ध्यान राख्नु अति आवश्यक छ। श्रद्धालु भक्तजनहरू, भिडियोलाई म यहीँ नै टुङ्गाउन चाहन्छु। यहाँहरूले यो भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।